नेपाली कंग्रेसले 16 जिल्लाको अधिवेशन मिति तोक्यो। फागुन 13 गते अधिवेशन गर्ने निर्णय। नेपालमा थप 1128 जनामा देखियो कोरोना संक्रमण, 14 जनाको मृत्यु, 2200 भन्दा बढी निको भए। एमसीसीमा एमाले अध्यक्ष केपी ओली गैर जिम्मेवार बनेको माओवादी केन्द्रको आरोप। सत्तापक्ष र प्रतिपक्षको मानसिकताबाट माथि उठेर एमसीसीबारे छलफल गर्नुपर्ने धारणा। एमसीसी आँखा चिम्लिएर पास गर्न नसकिने नेपालको भनाई। एमसीसीमा अमेरिकाको कुनै दबाव र स्वार्थ नरहेको महतको दावी। एमसीसी संसदमा पेश गर्नका लागि सभामुखले रोक्न नपाउने नेकपा एमाले अध्यक्ष ओलीको भनाई। एमसीसी संसदमा पेश गर्न दिन्न भन्नु गैर जिम्मेवारीपूर्ण भएको प्रतिक्रिया। सामान्य प्रशासन मन्त्रालयद्वारा लेखा र राजस्वका 16 जना शाखा अधिकृत उपसचिवमा बढुवा, कार्यक्षमताका आधारमा लेखाका 12 र राजस्वका 4 गरी 16 जना बढुवा। राप्रपाका पूर्व अध्यक्ष कमल थापाले सोमबारसम्ममा नयाँ दल दर्ता गर्ने, चुनाव चिन्हमा कमलको फूल, हात्ती, मन्दिर प्रस्ताव। वडा तहबाट जन्म र मृत्यु मिति गलत उल्लेख हुँदा पर्वत मालपोतका सेवाग्राहीलाई शास्ति, वडा सचिवले गरेको सिफारिसका कारण समस्या। अनलाइनबाट आइफोन मगाएर पैसा नदिई भागेको आरोपमा एक युवक पक्राउ। पक्राउ पर्नेमा 19 वर्षीय उर्गेन टासी शेर्पा। बझाङमा हिमपातपछि खाद्यान्न अभाव, 3वटा वडाका झण्डै 300 परिवार खाद्यान्न सङ्कटमा। भारतको उत्तराखण्डमा विधानसभा निर्वाचन हुने भएकाले नेपालसँग जोडिएका सीमानाका बन्द हुने, माघ 28 देखि फागुन 2 गतेसम्म नाका बन्द रहने। करिब 3 लाख विद्यार्थीलाई निशुल्क सिम कार्ड वितरण गरिने, चालु आर्थिक वर्षको पुस मसान्तसम्ममा वितरण गर्ने लक्ष्य। गोर्खाको बारपाका दुई किशोर 9 दिनदेखि सम्पर्कविहीन हुनेमा करण घले र साइला घले। हुम्लामा हावाहुरीले हवाई सेवा अवरुद्ध, हवाई उडान नहुँदा दैनिक उपभोग्य सामग्री ढुवानी रोकियो, यात्रु सिमकोटमै अलपत्र। झण्डै 35 लाख खर्चिएर त्रिपुरेश्वरमा बनियो सार्वजनिक शौचालय, काठमाडौँका 32 वटै वडामा निर्माण गर्ने उपप्रमुख हरिप्रभा खड्कीको योजना। पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्ध राष्ट्रिय युवा संघ नेपाल केन्द्रीय युथ फोर्स विभागले गरियो विरोध प्रदर्शन, नेपाल आयल निगमको केन्द्रीय कार्यालयमा घेराउ। सर्लाहीमा लागु औषध नाइट्राइभेट बरामद गरिएको लागु औषधको आवश्यक अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालयमा बुझाइयो। रौतहटमा अवैध रूपमा चुरे क्षेत्रबाट ढुङ्गा तस्करी, जिम्मेवार निकायले ठोस कदम नचालेको भन्दै स्थानीय आक्रोशित। मोरङको सामुदायिक वनमा आदेशभन्दा बढी काठ काटेर उपभोक्ता समितिले गरियो अनियमितता, छानबिन गर्दै अख्तियार। सिटिभिटीका रोकिएका परीक्षा फागुन 6 गतेदेखि सञ्चालन हुने, विस्तृत परीक्षा तालिका सिटिभिटीको वेबसाइटमा प्रकाशित। सर्लाहीको पानी ट्याङ्कीमा आगलागी हुँदा लाखौंको क्षति, 3वटा मेसिनको अनुमानित मूल्य 20 लाख, नगद 3,30,000 जलेर नष्ट। लिथुआनियाबाट आयात हुने मासुसहित अन्य वस्तुमा चिनिया रोक निर्यात गर्ने गरेको गोरुको मासु माछाका उत्पादकमा रोक लगाएको कारणबारे चीन भने मौन। फागुन 1 गतेदेखि विद्यालय पुनः सञ्चालन गर्ने ललितपुर महानगरपालिकाको निर्णय, सिफ्ट प्रणालीमा कक्षा सञ्चालनको व्यवस्था गरिने। ललितपुरको सुनाकोठी स्थित बालकुमारी मन्दिरबाट हराएको मूर्ति भेटियो, खुसियालीमा सुनाकोटवासीले गरे सिन्दूर जात्रा। भारत, चीन सहित अमेरिकासँग पनि मैत्रीपूर्ण सम्बन्ध राख्नुपर्ने पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको भनाई, सत्तामा समावेशी लोकतन्त्रको आवश्यकता रहेको धारणा। माओवादी केन्द्रका अध्यक्ष दाहाल र नेकपा एमाले अध्यक्ष ओलीबीच एमसीसी विधेयकका विषयमा छलफल, एमसीसीका विषयमा औपचारिक निर्णय गर्न एमालेको आग्रह। प्रमुख पार्टीका शीर्ष नेताहरूलाई अमेरिकी मन्त्रीले दबाब दिएको प्रति भीम रावलको आपत्ति, सम्झौता नेपालको स्वाधीनता, हित र स्वाभिमानका विरुद्ध भएको थप पुष्टि हुने भनाई।
अख्तियार अनुसन्धान दुरुपयोगको आज 31औं स्थापना दिवस विविध कार्यक्रम गरी मनाइयो। दुधको मूल्य आजदेखि प्रति लिटर 85 रुपैयाँ कायम। मन्त्री परिषदको निर्णय अनुसार प्रति लिटर 9 रुपैयाँ वृद्धि। निजी क्षेत्रका दुध बिक्री गर्ने उद्योग र डेरीहरूद्वारा दुधको मूल्य लिटरमा 10 रुपैयाँ वृद्धि गर्ने घोषणा। प्रति लिटर 10 रुपैयाँले बढाएर 86 रुपैयाँ कायम गरेको जानकारी। दाङको तुलसीपुर 5 स्थित एक जुत्ता चप्पल गोदाममा आग लागि 4 पुरुष र एक बालिका गरी 5 जनाको मृत्यु। माओवादी केन्द्रको केन्द्रीय समिति बैठक अनिश्चितकालका लागि स्थगित। एमसीसी पास गर्न अमेरिकाले दबाब दिएको गुनासो। 18 वर्षमाथिका सबैलाई बुस्टर डोज खोप दिने सरकारको निर्णय। खोप पाउन दुवै डोज खोप लगाएको 6 महिना हुनुपर्ने। स्थानीय तहको निर्वाचन अघि नै कक्षा 1 देखि 10 सम्मको शैक्षिक सत्र सुरु गर्ने तयारी। चुनावका कारण पठन पाठन अझ प्रभावित बन्न सक्ने बोर्डको भनाई। सामुदायिक वनको काठ आफूहरूलाई नदिएर वन उपभोक्ता समितिले तस्करी गरेको बाँकेका नरैनापुरका स्थानीयको आरोप। घर टहरा बनाउन समेत काठ नपाएको गुनासो। प्रधान सेनापति प्रभुराम शर्माद्वारा कञ्चनपुरको महेन्द्रनगर स्थित सालघारी क्षेत्रमा निर्माणाधीन होल्डिङ सेन्टरको निरीक्षण। फागुन मसान्तभित्र प्रदेश सरकारलाई हस्तान्तरण गर्ने तयारी। कोरोनाका कारण दर्शनार्थीका लागि बन्द पशुपतिनाथ मन्दिर खुला। दर्शनार्थी र भक्तजनको गुनासो आएपछि मन्दिर खुला गर्ने निर्णय। उदयपुरमा जन्ती सवार ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु, 19 जना घाइते। पाल्पाको रम्भा गाउँपालिकामा मोटरसाइकल दुर्घटना हुँदा एक इन्जिनियरको मृत्यु। मृत्यु हुनेमा 23 वर्षीय रविन दमै छिनाल रहेको प्रहरीद्वारा जानकारी। एक सिंगे गैंडा मर्नुमा चितवन राष्ट्रिय निकुञ्ज र सडक डिभिजनको कमजोरी। निर्माणाधीन योजनाको अनुगमन नहुँदा गैंडा मरेको प्रतिवेदन। चितवनको राप्ती नगरपालिका वडा नम्बर 6 को एक कुखुरा फर्ममा बर्ड फ्लू पुष्टि। तत्काल सो फर्म र 100 मिटर आसपासको क्षेत्रमा सिल गरी कुखुरा नष्ट गर्न निर्देशन। पानी पार्ने प्रणाली बाहिरिन थालेसँगै तापक्रम बढ्न थालियो। जाडो यामको अन्तिमतिर आएकाले बिस्तारै गर्मी बढ्दै जाने मौसमविदको भनाई। पछिल्लो एक साता सेयर बजार मापक नेप्से परिसूचकमा 75.18 अङ्कको गिरावट। लगानीकर्ता भने पर्ख र हेरको अवस्थामा। विश्वभर कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 40.5 करोड नाघ्यो। पछिल्लो 24 घण्टामा 23,48,000 संक्रमित थपिए। रुसले समुद्री पहुँचमा अवरोध पुर्याएको युक्रेनको आरोप। मनोवैज्ञानिक दबाब दिन खोजेको विदेश मन्त्री कुलेबाको भनाई। आफ्ना नागरिकलाई तत्काल युक्रेन देश छाड्न अमेरिकाको आग्रह। युक्रेनको अवस्था छिट्टै भयावह हुन सक्ने संकेत। यमनको सीमा नजिकैको साउदी अरेबियाको आभा अन्तर्राष्ट्रिय विमानस्थलमा ड्रोन आक्रमण। आक्रमणबाट विमानस्थलमा सामान्य क्षति। युक्रेनसँगको सीमाबाट सेना हटाउन रुसलाई बेलायतको आग्रह। उत्पन्न तनाव कम गर्न सेना हटाउनु पर्ने बेलायतको शर्त। युभेन्टस कोपा इटालियाको सेमिफाइनलमा प्रवेश। सासुओलो 2-1 गोलले पराजित। नेपाली फुटबल टोलीका defender Anant Tamang ISL club East बङ्गालमा आबद्ध। सिजनमा बाँकी रहेका 4 खेलका लागि सम्झौता। आयरल्यान्ड र युएई बीच आजका लागि तय भएको टी20 अन्तर्राष्ट्रिय खेल स्थगित। आयरल्यान्डका खेलाडीहरूको किट सहितको लगेज आइ नपुगेपछि पहिलो खेल स्थगित।